हिँड्नका निम्ति अब इटहरी हिँड्छ, इटहरीले गति लिन्छ। तपाईँहरूका बिचमा मेरो प्रतिबद्धता भयो। हामीले बोलेको सङ्कल्प पुरा गर्छौँ, हामीले बोलेको सङ्कल्प पुरा गर्छौँ। इटहरी अब हिँड्छ, हिँड्नका निम्ति पनि त बन्दोबस्तीको तयारी गर्नु पर्यो। त्यही तयारी त्यहाँभित्र 10 महिना भएको थियो। अब मेयर त्यहाँ बस्दैन। अब योभन्दा पछि त अघि मैले उहाँलाई सुनाउँदै थिएँ। अब मेरो कार्यक्रमै छ 80को सुरुदेखि टोल टोलमा मेयर भनेर मेरो प्रयत्न प्रत्येक टोल विकासमा पुग्ने, आफ्नै आँखाले टोल विकासका समस्या साथीहरूलाई छुने, आफ्नै हातले छुने, त्यहाँका समस्या आफै हेर्ने एउटा कार्यक्रम मैले निर्माण गरिरहेको छु। म सार्वजनिक गर्छु। कम्तीमा प्रत्येक टोल विकासमा पुग्न सकिनँ मैले पनि यो 4 वर्ष, बाँकी 4 वर्ष नजिकका छिमेकी दुईटा टोल विकासका साथीहरूलाई एक ठाउँ बोलाएर पनि बसेर पनि म छलफल गर्ने प्रयत्नका साथ हिँडिरहेको छु। किनकि 5 वर्ष बित्न कति टाइम पनि लाग्दैन। अब तपाईँहरूले प्रश्न गर्नुहुन्छ अर्को आउने सालमा, मेयर त त्यतै हरायो त, कुर्सीमै टाँसियो त, गाउँ नै आएन त। यो कुराको सामना गर्नुभन्दा पूर्व म गाउँ जाँदैछु, किनकि हिजो हामी गाउँले बनाएको मानिस, गाउँले हो, किसानको छोरो हो, सामान्य मानिस हो, हामी सबैको ब्याकग्राउन्ड त्यही। त्यसले गर्दा इटहरीमा अहिले यो बिचमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा केही प्रयत्नहरू गरिएको छ, तपाईँलाई सुनाउनु जरुरी छ। यहाँसम्म नआइपुगेको हुनसक्छ। इटहरीमा सबैभन्दा जनताले गुनासो गरेको, दुःख पाएको कुरा के हो भन्नुहुन्छ भने बढी भएको झन्झटसहित अलि बढी झन्झट पायो कर्मचारीबाट, ढिला सुस्ती भयो। अझै तपाईँको इटहरीको घर नक्साका विषयमा निकै ठुलो गुनासो थियो। त्यसकारण 4 वैशाखबाट घर नक्सालाई हामीले पेपरलेस गभर्नेन्समा, कागज रहित सेवामा लाँदैछौँ। यही 4 मङ्सिर, आज 1 गते छ। अब इटहरी उपमहानगरपालिकामा घर बनाउने अनुमति लिने साथीहरूले कर्मचारीलाई भेटिराख्नु पर्दैन, कर्मचारी पर्खिराख्नु पर्दैन। तपाईँहरूले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। कति पैसा दिने भनेर मोलमलाई गरिराख्नु पर्ने, घटाउनु पर्दैन। दिइन भने तिम्रो काम हुँदैन भनेर कुनै कर्मचारीको तपाईँको पर्दा पछाडिका खप्की खानु पर्दैन।